जब भूपेन्द्र सहरबाट आफ्नी श्रीमती भुन्टीको खोजीमा घर फर्कन्छन्, फर्कने क्रममा घरमा आइपुग्दा बुवासँग उनको भनाभन पर्छ र आमासँग उनको बोलचाल हुँदैन, किनभने आमासँग उनको धेरै मन दुखेको छ। आमाले उनीप्रति र उनको श्रीमती भुन्टीप्रति पहिला धेरै नराम्रो व्यवहार गरेको हुनाले उनी अहिले एकदमै रुष्ट छन् आमाप्रति। आमा रुँदै रुँदै भेट हुन खोज्दा पनि उनी उनीसँग बोल्न चाहँदैनन्। नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरुलाई यस च्यानलमा। त्यस्तै आज म भुन्टी एपिसोड 232 को बारेमा लिएर उपस्थित भएको छु। भुन्टीलाई भेट्न भनेर खोज्न भनेर जब भूपेन्द्र बजारबाट आइसकेका हुन्छन्, यानि कि सहरबाट आएका हुन्छन् र घरमा यति भइसकेपछि उनी त्यो रात बुवासँगको कुराकानीपछि जब घरमै सुत्छन्, घरमै सुतिसकेपछि उनी बिहान उठेर जब भुन्टीको खोजीमा उनको ससुरालीतर्फ जान्छन्, जाने क्रममा बीचमा ओख्लेको घर पर्छ बाटोमा र ओख्लेसँग उनको देखाभेट हुन्छ, जहाँ ओख्ले र उनको केही बेर भनाभन हुन्छ। उनले किन आइस त मेरो मितिनीले ल्याउन, किन आइस मेरो गाउँमा भनेर ओख्लेले जब भूपेन्द्रलाई सोध्छन्, भूपेन्द्रले म आउनु हुँदैन र मेरो श्रीमती भुन्टीलाई लिन आएको हुँ भनेर ओख्लेसँग भन्छन्। र त्यत्तिकैमा केही बेरको कुराकानीपछि भूपेन्द्र आफ्नो बाटो लाग्छन् अनि ओख्लेले अब मैले मेरो मितेनी भुन्टीलाई लानु दिनु हुँदैन, मेरो अहिले गाउँमा आमाहरू पनि हुनुहुँदैन र मेरी मितेनी भुन्टीलाई लानु दिनुहुन्न र सुकुमाया पनि हुनुहुन्न भनेर उनी म छोटो बाटो हुँदै पहिला भुन्टीको माइतमा गएर उनले कुरा लगाउँछन् भूपेन्द्र आउँदैछन् भनेर। यत्तिकैमा उनीहरू भएको ठाउँमा पुग्छन् र जहाँ टोकले र जमुना दिदी घरमा हुन्छन्, भुन्टी पनि त्यति बेला घरमा हुँदैनन्। जब टोकले र जमुना दिदीलाई कुरा लगाउँछन् ओखले पुगेर, तब उनीहरू रिसले चुर हुन्छन् भूपेन्द्र आउँदैछन् भनेर। आखिर जे नहुनु थियो त्यो हुन पुग्छ। उनीहरू भूपेन्द्रलाई रोक्नको लागि भन्दै रिसाउँदै बाटोतर्फ लगाउँछन्, उनलाई घरमा आउनु दिनु हुँदैन भनेर जब जान्छन् बाटोमा उहाँ गइसकेपछि भूपेन्द्र भेटिन्छन् र भूपेन्द्रसँग भनाभन हुन्छ र उनीहरूसँग अलि धेरै रिसारिस हुन्छ, जहाँ भूपेन्द्रले रिसमा त किन आइस भनेर जब टोकलेले भूपेन्द्रलाई भन्दाखेरि उनले त भेटाएको त नै दाइ होस्, तेरो बहिनीसँग के सम्बन्ध छ, तेरो के माया लाग्छ मलाई थाहा छैन र भनेर उनले भनिसक्दाखेरि उनी झन् रिसले चुर हुन्छन् र त्यत्तिकैमा ओख्ले र जमुना दिदीले समाएर राख्छन् भूपेन्द्रलाई। जब उनी घरमा गएर म जानेछु भन्दै घरमा गएर तरबार लिएर आउँछन् भूपेन्द्रलाई काट्नको लागि। त दर्शकबिन, भूपेन्द्रलाई काट्ने भनेर उनी झगडा गरिरहेको बेलामा जब तरबार लिएर आउँछन् त्यति बेलै टुप्लुक्क भुन्टी आइपुग्छिन्। जब त्यहाँ नसोचेको घटना भयो दर्शकबिन, जब भुन्टी आइसकेपछि उनी ओख्ले र टोकले अनि भूपेन्द्र बिचको झगडा थियो र उनले जब भूपेन्द्रलाई तरबार हान्न खोज्छन् त्यत्तिकै क्रममा भुन्टी आइपुग्छिन् र भुन्टी जब उनको प्रहार भूपेन्द्रमा थियो वो भुन्टी छेक्न पुग्छिन् र आखिर भुन्टीलाई त्यो तरबार लाग्छ। यति बेला दर्शकबिन भुन्टीलाई तरबार लागिसकेको छ। भूपेन्द्र र टोकलेको सानो झगडाको कारण, यानि कि भनौँ टोकलेको गल्तीको कारणले आज भुन्टीले यति ठुलो सजाय भोग्नु परेको छ। दर्शकबिन, के यो न्याय हो त? आखिर टोकलेले किन यति ठुलो गल्ती गरेका होलान् त? उनी पछुताउनुको विकल्प केही छैन। यति बेला भुन्टीको के भइरहेको होला, कति दुखिरहेको होला, कति पछुताइरहेका होलान् टोकले। त दर्शकबिन, अब भुन्टी र टोकले र को सम्बन्ध दाइ र बहिनीको भए पनि त्यहाँ भूपेन्द्रले जब शङ्का गर्छन् तब झगडाको बिउ अझ उग्र भएको थियो दर्शकबिन। र भुन्टीले पाउनु दुःख पाएकी छन्, माइतमा पनि नबस्ने, घरमा जाँदा पनि दुःख पाउने, उता पेटको बच्चा खेर गएको छ दर्शकबिन। आखिर भुन्टीलाई किन यति धेरै दुःख छ त दर्शकबिन? यो रियलमै भुन्टी घाइते भएकी छिन् अथवा तरबारले हानेर यिनी भुन्टीको त्यहाँ निधन भएको छ या सपना हो त दर्शकबिन? यो हेर्नको लागि भने अबको एपिसोड 233 हेर्नै पर्छ र अर्को एपिसोड 233लाई स्वागत गर्दै र भुन्टीको स्वास्थ्य शीघ्र लाभको कामना गर्दै र सबै मिलमिलाप भएर बस्नुपर्छ, बुहारीलाई हेला गर्ने होइन, छोरी सरह व्यवहार गर्नुपर्छ भनेर चाहिँ भन्न चाहेँ। र यस्तै भन्दै आजको यो छोटो भिडियोबाट भुन्टीको रिभ्यूबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला यस्तै भिडियोमा, तबसम्मको लागि बिदा हुन्छु। धन्यवाद सबैलाई भिडियो हेरिदिनु भयो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।